शुभ बिहानी। फेरि पनि हामी ढिँडो लभर आमा छोरी आइसकेको छौँ। ढिँडो चिकन ग्रेभी यस्तै हो गाइजहरू। अब खाउँ आमा, खाउँ खाउँ। म किन यस्तो भयो भनेको त आमा नै ढिँडो लभर अनि छोरी किन नहुने गाइजहरू। हामी खायौँ है। साथमा ढिँडो खुर्सानी। कसै कसैले गाइजहरू कमेन्ट गर्नुभएको त ढिँडो कति मैले ननिले नचपाई निलेको सुत्त सुत सुत निल्नु भएको भनेर कमेन्ट गर्नुभएको थियो। तर ढिँडो चपाउने चिजै होइन नि त। ढिँडो भनेको सट्ट खाने सट्ट निल्ने हो नि त, चपाउने नै होइन। चपायो भने त सबै टाँसिन्छ। चपाउने भनेको त मासु हो। कानमा पुग्यो पिरो। पिरो खानु मन लाग्छ, खायो, गाह्रो छ हौ गाई। मिठो छ नि आमा ढिँडो? मिठो छ नि। ढिँडो नमिठो भने त कुरै छैन। कमेन्ट गर्नुभएको छ बायाँ हातले खानु हुँदो रहेछ होइन। आमा चाहिँ बायाँ हातले हो खाने, म चाहिँ दायाँले नै हो। तर यो अगाडिको क्यामेराले भिडियो गरेकोले मात्रै है गाइजहरू। पहिला पहिलाको हाम्रो संस्कारमा के थियो भने छोरी मान्छेले दाहिने हातले दिनुपर्छ, देब्रे हातले दिनु हुँदैन भन्ने रहेछ नि त होइन। त्यही भएर देब्रे हातले खाने अनि दाहिने हातले दिनु भन्ने चलन रहेछ। तर म कहिले पनि सिकिनँ, देब्रे हातले चाहिँ आउँदैन केही गर्नु। खास हाम्रो दाहिने हातले दिएको स्वभाव राम्रो भन्छ नि त। हड्डी नटोक्नु न, मासु मासु खानु, मासु मासु खानु भने त। यो टमाटरको यो बोक्राहरू चाहिँ मलाई मन पर्दैन।